नमस्कार, जय मसीह। आज अप्रिल 15, वैशाख 3, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको हबक्कुकको पुस्तकको 1 र 2 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। हबक्कुक अगमवक्ताले दर्शनमा पाएको ईश्वरवाणी। हबक्कुकको उजुर। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने, तर तपाई सुन्नुहुन्न? अथवा उपद्रव भनी म तपाईमा कहिलेसम्म पुकार गर्ने, तर तपाई बचाउनुहुन्न? तपाई मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाई किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। परमप्रभुको जवाब। जाति जातिलाई नियालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोस्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दा र भयानक मानिसहरू छन्। तिनीहरू आफैमा आफ्नो व्यवस्था हुन् र आफ्नै मान मर्यादा बढाउँछन्। तिनीहरूका घोडाहरू चितुवाभन्दा चाँडो कुद्ने र बेलुकी निस्कने ब्वाँसोहरूभन्दा क्रूर छन्। तिनीहरूका घोडचढी सेना अधोमुख कुद्छ। तिनीहरूका घोडचढीहरू टाढादेखि आउँछन्। तिनीहरू शिकार निल्नलाई बेग हानेर उड्ने गिद्ध झैँ अघि बढ्छन्। तिनीहरू सबै उपद्रव गर्नलाई नै आउँछन्। तिनीहरूको सैन्य दल मरुभूमिको हुरी झैँ अघि बढ्छ र कैदीहरूलाई बालुवा जस्तै जम्मा गर्छ। तिनीहरूले राजाहरूलाई हन्सीमा उडाउँछन् र शासकहरूको ठट्टा गर्छन्। किल्ला भएका सबै सहरलाई देखेर तिनीहरू हाँस्छन् र माटोको ढिस्कुरो बनाएर तिनीहरूले ती कब्जा गर्छन्। तब तिनीहरू बतास झैँ वेगसित आउँछन् र जान्छन्। ती दोषी मानिसहरू हुन् जसको सामर्थ्य नै तिनीहरूको देउता हो। हबक्कुकको दोस्रो उजुर। हे परमप्रभु, के तपाई सनातनदेखि नै हुनुहुन्न र? हे मेरा परमेश्वर, मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान, सजाय दिनलाई तपाईले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईको दृष्टि यति शुद्ध छ कि तपाई दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाई सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाई सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाई किन चुप लाग्नुहुन्छ? तपाईले मानिसहरूलाई समुद्रका माछा र शासक बिनाका घस्रने जन्तुहरू तुल्य बनाउनु भएको छ। दुष्ट शत्रुले तीमा सबैलाई बल्छीले उडाइलान्छ र तिनलाई जालमा पक्रन्छ। त्यसले तिनीहरूलाई महाजालमा थुपार्छ। यसकारण त्यो रुमाउँछ र खुसी हुन्छ। यसैकारण त्यसले आफ्नो जाललाई बलि चढाउँछ र महाजालको लागि धूप बाल्छ, किनकि तीद्वारै त्यो सुख चैनमा बस्छ र उत्तम भोजनको मजा लिन्छ। के त्यसले आफ्नो जाल रित्याउँदै जाने र जाति जातिहरूलाई निर्दयतापूर्वक सर्वनाश गरिरहने? 2 अध्याय। म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु। परमप्रभुको जवाफ। तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पूरा हुनलाई पर्खिरहेको छ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पूरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ, त्यो हठी छ र त्यो कहिले शान्तसित बस्दैन, किनभने त्यो चिहान झैँ लोभी छ। मृत्यु झैँ त्यो कहिले अघाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ। के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो र ठट्टा गर्दैनन् र? चोरको माल थुपार्ने र जबरजस्ती खोसेर ल्याएका मालले धनी हुनेलाई धिक्कार। त्यसले कहिलेसम्म त्यसो गर्ने?
के तेरा कर्जादारहरू एक्कासी उठ्ने छैनन् र तिनीहरू बिउजेर तँलाई थर्कमान बनाउँदैनन् र? तब तँ तिनीहरूको शिकार हुनेछस्। तैँले जाति जातिहरूलाई लुटेको छस्, यसकारण बाँचेका मानिसहरूले तँलाई लुट्नेछन्। किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुण उच्च ठाउँमा बनाई ऊ विध्वंसबाट बचोस्। तैँले धेरै मानिसहरूका सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्। तैँले आफ्नै घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्। पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन् र काठका दलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन्। धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। के सर्वशक्तिमान परमप्रभुले यो ठहर्याउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ, कि जाति जातिहरू व्यर्थमा आफै थकित हुँदैछन्? किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। धिक्कार त्यसलाई जसले आफ्ना छिमेकीहरूको नाङ्गो शरीर एकटक लगाएर हेर्ने, आफ्नो मसकबाट तिनीहरूलाई मद्यपान गराई टिल्ल पार्छन्। गौरवको सट्टा त शर्मले भरिनेछस्। अब तेरो पालो आयो, त पनि पी र उदाङ्गो हो। परमप्रभुको दाहिने हातको कचौरा त कहाँ आउँदैछ र तेरो गौरव लाजले ढाकिनेछ। लेबनानमाथि तैँले गरेको उपद्रोले तँलाई नै ढाक्नेछ र तैँले त्यहाँका पशुहरूलाई गरेको सर्वनाशले तँलाई भयभीत तुल्याउनेछ। किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हौ र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोहरिएको छ, त्यसमा सास नै छैन। तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।